कति है कति के लभ लेटर डाउन थोरै त नि।
के सुन्ने तपाईँहरू?
मान्छे लास्ट हावा हो के, लास्ट हावा हो कि त्यो मान्छे। किन?
गजल, गीत सबैको कम्बिनेसन छ है एउटा।
यो
आज
के होइन बाहिर बस्छ।
एकछिन एकछिन एउटा सानो स्टोरी छ है। के हुँदो रहेछ भन्दा सबैले लभ लेटर लेख्यो होइन, मलाई त लभ लेटर लेख्नु पनि आउँदैन। अनि के भएछ, मलाई एउटा सानो लेख जस्तो लेख्नु मन लाग्यो क्या, यो कविता भन्छ गजल भन्छ के हो मलाई थाहा छैन। फेरि कस्तो भन्दा एउटा पहिला पहिला चाहिँ एउटा केटा हुन्छ अरे होइन, उसलाई चाहिँ एउटा उसको गर्लफ्रेन्डले भनौँ अथवा कोही केटी साथीले चाहिँ लेटर पठाउँथ्यो अरे।
हो जाउँ जाउँ जाउँ।
अनि यस्तै यस्तै हुन्थ्यो, अनि रिलेसनमा बस्यो, के भयो पछि चाहिँ त्यो पत्रहरू पनि आउनु छाड्यो अरे क्या। अनि छाडेको कन्डिसनसम्मको यसमा उल्लेख गरिएको छ, ध्यान दिएर सुन्नु होला है। हो, म त्यही पत्रको कुरा गर्छु जुन पत्रमा तिमीले मलाई शब्दै शब्दमा पोखेकी हुन्थ्यौ, जुन पत्रमा तिमीले मलाई भावै भावमा कोरेकी हुन्थ्यौ।
हो के यो भोइस नै डेन्जर हो के होइन भन न।
तिमी लेख्थ्यौ, तिमी लेख्थ्यौ, म हेर्थे, हरफका ती अक्षरले मलाई बोलाउँथ्यौ, म ती शब्दहरूलाई स्पर्श गर्दै मिठो मुस्कानको इसारामा बोल्थे। तिमी पर्खेकी हुन्थ्यौ, तिमी पर्खेकी हुन्थ्यौ केवल ती प्रश्नवाचक शब्दका प्रत्युत्तरहरूलाई। म उत्साहित हुन्थे, म उत्साहित हुन्थे ती शब्दहरू कोर्न, जुन शब्दमा फेरि तिमीलाई पोख्न चाहन्थे, जुन हरफमा तिमीले मलाई चाहेका शब्दहरू हुन्थे। आत्तिएर लेखेका ती शब्दहरूले तिम्रो मनको भाव समेट्थे, तिमी खुसी हुन्थ्यौ अनि म रमाउँथे। आजकल त खै कैयौँ वर्ष बितिसकेछ तिम्रो स्पर्श रूपी पत्र नआएको, तिम्रा प्रति प्रश्नको उत्तर दिन नपाएको। कि कमी भयो मेरो मायाको, कि शीतल खोज्यौ अर्कै छायाको, निष्ठुरी त पक्कै भएनौ होला, बोलाउँछन् धेरैले गएनौ होला। कि च्याप्यौ प्रेमका पुराना पत्र, कि गयौ तिमी अर्कैको साथ, एक्लै हुँदैछु यहाँ म मात्र। हो, म ती पुराना पत्र सम्झन्छु, मनभरि व्यथा सँगाल्छु, दुःखलाई आँसुमा पखाल्छु, रोदनमा नि हाँसो खोजेर रम्न सिक्दैछु। तिमी बिना बाँच्ने त्यो छुट्टै संसार खोज्दैछु, तिमी बिना बाँच्ने त्यो छुट्टै संसार खोज्दैछु। हस्, thank you.